नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। आजको हाम्रो स्टिङ अपरेसन रहेको छ पानी क्षेत्रसँग। तपाईँले पिउने पानी कतै अशुद्ध त पिउनु भएको छैन, अनि तपाईँको पानी घर घरमा हुने जार कहिलेकाहीँ तपाईँको शरीरसँग खेलवाड भएको छैन। अब होसियार हुनुहोस्। कतिपय जार यस्ता छन् जुन जारसँग सम्बन्धित पानी शुद्ध हुँदैनन्। कतिपय जारमा लेबलभन्दा फरक पाइन्छ। ती लेबलमा पनि विभिन्न कम्पनीको स्टिकर च्यातिएर अथवा स्टिकर माथि अर्को स्टिकर लगाउने गरिन्छ। एउटा अहिले हामीले तपाईँलाई देखाएका छौँ BSN कम्पनीको बारेमा हामीले देखाउन खोजेका छौँ। जुन यो गाडी हो, यो गाडीमा अहिले अक्वामाइट भन्ने पानी बेचिरहेको छ। यसले बेच्नुपर्ने आफ्नो पानी अक्वा साइरस हो, तर अक्वा साइरस नबेचिकन यसले अक्वामाइट लगायत अन्य धेरै पानीहरू यसले बेचिरहेको छ स्टिकर बाहिर टाँसेर। तपाईँलाई म यो दृश्यमा देखाउँछु, यो पानी बाहिर अक्वा साइरस टाँसिएको स्टिकर छ, तर भित्र भने तपाईँले देख्न सक्नुहुन्छ यसको स्टिकर अर्कै छ। यो अर्कै कम्पनीको पानी हो। त्यति मात्र नभएर हामी तपाईँलाई गाडीको दृश्य देखाउन सक्छौँ। यहाँ अक्वा लाइफ, तपाईँको चाहिँ अक्वा लाइफ पनि यो कम्पनीले बेचिरहेको छ, मार्केटबाट उठाइरहेको छ। यति मात्र होइन, यो पानीको जहारमा यहाँ तपाईँको चाहिँ दुई तिनवटा लेबलहरू पटक पटक दुई तिनवटा लेबलहरू माथि लगाउँदै गर्ने काम गरिएको छ। जुन यो कुरा यो कम्पनी अनुरूप गलत भन्ने पनि हामीलाई जानकारी आएको छ। त्यसै गरी अन्य पानीहरूमा तपाईँले देख्न सक्नुहुन्छ, मैले अलिकति यहाँलाई असजिलो देखाएँ, यो अर्कै कम्पनी हो। त्यति मात्र नभएर यस कम्पनीको पानी यहाँ हाम्रो क्यामेरामा कैद गर्न मैले भने यो पानी चुहिरहेको छ। यो मार्केटबाट आउँदै गरेको पानी हो, यो चुहिराखेको छ, तर कुन कम्पनीको हो भन्ने कुरा यहाँ यकिन छैन। यो कम्पनीको कुन चाहिँ कम्पनीको भन्ने कुरा यकिन छैन। यो जार यति धेरै कुचिएको छ, यति धेरै कच्याङ कुचुङ भएको छ भन्ने कुरा पनि यहाँलाई प्रश्न पार्न चाहन्छु। कतिपय पानीमा लेबल टाँसिनुपर्छ, यसमा चाहिँ स्टिकर छ भने अन्य पानीहरूमा लेबल छैन। अब यसले कस्तो उपभोक्तामाथि कस्तो असर पर्छ भन्ने एउटा आफैमा गम्भीर प्रश्न बनेको छ। हजुर चोलागे सर, यो हजुर एकचोटि आउनै पर्ने भयो सर, किनभने हजुरको फ्याक्ट्रीमा ल्याब पनि देखिएन। अनि अर्को कुरा, तपाईँको फ्याक्ट्रीमा चुरोटका ठुटाहरू, परागका ठुटाहरू प्रशस्त मात्रामा छन्, टोयलेटहरू पनि एकदम विकार अवस्था छन्। तपाईँ कहाँ हुनुहुन्छ एकचोटि आउनुहोस् न अफिसमै, यहीँ फ्याक्ट्रीमै हामी कुर्छौँ सर।
मेरो अलिकति टाइम लाग्छ कि, यहाँ अलिकति गम्भीर कुरो छ।
होइन, हामी
4देखि 5को बिचमा म त्यहाँ उसमा आइपुग्छु। हजुर,
त्यो भएर हजुर आफै पनि आउनुभयो भने अझ यसको बारेमा यथार्थ के हो हजुर आफैले पनि भनिदिनुहुन्छ। हामीले सोध्ने प्रश्नको जवाब हजुरबाट नै पायौँ भने हामीलाई सहजता हुन्छ होइन सर?
त्यही त। हजुर सर, हजुर सर,
त्यो भएर हजुरले चाहिँ टाइम म्यानेज गरेर आउनु पऱ्यो सर, फ्याक्ट्रीमा आउनु पऱ्यो। एकदम बेथिति देखियो सर,
हजुर।
एकदम विकराल अवस्था रहेछ क्या हजुरको अवस्था। त्यो भएर हजुर नै आउनु पर्ने भयो क्या।
त्यही त म त्यतिखेर निस्किन्छु, अलिकति समस्या छ क्या सानो, त्यो भएर यता सानो उसमा छु।
हजुर, अटो प्लान्ट हुनुपर्ने केयुएल हजुरको कम्प्लिट छैन सर?
होइन होइन होइन, उसमा जारमा अटो प्लान्ट हुँदैन, एकछिन, अटो प्लान्ट हुँदैन उसमा चाहिँ बोट त्यसको ऊ छ, त्यो प्रक्रियामा गरेको छ त्यसको सबैको प्रक्रिया।
हजुर, अनि बोरिङ लाइसेन्स छै छैन सर? बोरिङ लाइसेन्स लिनु भएको छैन अहिलेसम्म?
हजुर, होइन, त्यो त प्रक्रियामा सबैको एकैचोटि दिने भनेर राखेको सङ्घले नै पठाएको छ।
अनि अनुज्ञा पत्र भन्ने छ नि सर, यो चाहिँ नवीकरण गर्नु भएको छैन?
हजुर सर। ए नवीकरणमा
नवीकरणमा छ कि नवीकरण गरिसक्नुभयो?
होइन, पैसा काटेर ऊ दिसिया छ, त्यो भन्ने बित्तिकै हुने होइन नि त, त्यो भयो त्यो।
हजुर, अनि हामीले हजुरको चाहिँ यहाँ एउटा सानो मैले जिज्ञासा मेटाइहालेँ, एक होल्ड गर्नु होला।
हजुर हजुर सर, हजुर सर,
अनि यो ब्रान्ड मिटरको चाहिँ नवीकरण छ हजुरसँग?
छ छ सर, छ छ।
छ है सर? यो जुन अहिले रहेछ नि सर, अक्वा मालती भन्ने कम्पनी र अक्वा
हजुर हजुर हजुर, साइरस।
त्रिसाकी साइरस भन्ने दुईवटा कम्पनी रहेछ होइन सर?
हजुर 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 सर,
अनि यो अक्वा साइरस अहिले चलिरहेको कम्पनी हो,
हजुर हजुर,
अनि यो अक्वा मालती चाहिँ अहिले चल्छ चल्दैन ट्रेडमार्क?
चल्छ चल्छ त्यो पनि।
त्यो पनि चल्छ। यो दुइटै नवीकरण छ है हजुरको?
हजुर, छ छ छ।
ए, त्यही सोधौँ भनेर। अनि यहाँ अर्को एउटा कुरा चाहिँ हामीले यो बोरिङको लाइसेन्स चाहिँ देखिएन नि सर,
ए हो, त्यो त्यही त, त्यो प्रक्रियामा सङ्घले नै एकैचोटि लिने भनेर सबैको त्यही छ कि, हाम्रो मात्रै होइन कि अरूको पनि सबैको त्यो प्रक्रियामै हालेको क्या, एकैचोटि दिने भनेर त्यो रोकेर राखेको छ कि, सङ्घले नै पठाएको छ।
भनेपछि हजुर, ए
अनि त्यो ठुटाको कुरा गर्नुभयो, त्यो चाहिँ अब यस्तो हुन्छ नि, गाडी त्यहाँ सफा गर्छन् गर्छन् होइन, त्यो गाडीकोबाट चाहिँ सफा गर्दाखेरि त्यो गाडीबाट त्यो पानी हालेपछि तल झर्ने भयो नि त, गाडीभित्र खान्छन् गर्छन् खलासीहरूले, ड्राइभरहरूले, त्यो भएर होला।
हजुर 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 हजुर
मैले त्यहाँको भनेको थिएँ के हो चाहिँ भित्र त्यहाँ लेखेको पनि छ मैले होइन, धुम्रपान मद्यपान निषेधित भनेर।
हजुर हजुर। अनि यो सर उत्पादन र उपभोक्ताको जो मिति हुन्छ नि, उपभोग्य मिति, त्यो चाहिँ हामीले स्टिकरमा पाएनौँ नि सर, के छ कहाँनिर देखाइ तपाईँको देखाइदिन मिल्छ?
हजुर, त्यो
त्योबाट बोरिङ चाहिँ कतिको छ सर?
ती सँगै हो।
त्यो एकचोटि हामीलाई हजुरले देखाइदिन, उहाँ भाइलाई भनिदिन मिल्छ?
ए हुन्छ हुन्छ, त्यो बोरिङ म देखा।
बिच उहाँ अलिक।
हजुर।
हेलो, त्यो बोरिङ पछाडि छ नि, त्यो उता बाहिरपट्टि कि, त्यो बाहिरपट्टि यसो देखाइदिनु है।
हजुर। हजुर। हजुर।
अनि त्यो स्टिकर छ नि, त्यो माथि टाँस्ने गरेर स्टिकर हो, त्यो टाँस्ने गरेर स्टिकर त्यहाँ होला नि, त्यो टाँस्ने गरेर स्टिकर छ नि माथि टाँस्ने, त्यो छ नि होइन?
हजुर। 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 हजुर।
हो त्यो देखाइदिनु नि, त्यो डेट देखिएन भनेर भन्नुभयो, त्यो देखाइदिनु नि। अनि त्यो बोरिङ पछाडि छ नि, त्यो बोरिङ पनि त्यो पछाडिपट्टिबाट देखाइदिनु है।
कहाँ हो त अरूको स्टिकर आउँछ, आएपछि यसलाई हामीले उप्काएर अर्को टाँस्ने हो। यसलाई चाहिँ मैले फल्ट मान्दिनँ। जस्तो यसलाई त मैले गलत मानिनँ।
भने
यो चाहिँ अब मैले बुझ्नु भ्याइनँ, यो आदि।
नलागेको देख्ने भने मार्केटमा लिन मान्दैन नि त, अनि त्यो भएर हामी फिर्ता ल्याएर
त्यति मात्रै होइन सर, के पानी कति हो? यो पानी कति दाम हो? कति पर्छ पानी किन्दा?
खोइ कतिको भएर
मपहरू यसरी भित्र राख्नु नहुने, के भन्छ मपहरू यसरी राख्नु हुने होइन, बाहिर स्टोरमा।
यहाँ स्यान्ड फिल्टर अब हाम्रो जुन तिनवटा भित्र हुन्छ, यो एउटा sand filter, carbon filter, resin filter, यो तिनवटा भयो।
हजुर हजुर, ए हजुर,
अनि आरओ भने रिजर्भ
यसले चाहिँ के काम गर्छ सर?
यसले पुरा प्युरिफाई खाना योग्य पानी र अयोग्य पानीलाई बाहिर अयोग्य बाहिर जाने, योग्यलाई हाम्रो एउटा ट्याङ्कीमा काम गर्छ।
हजुर हजुर, अनि यसको काम?
त्यो चाहिँ अब हाम्रो यो नुनहरू अब केमिकलहरू युज गर्ने होइन सफाको लागि, अनि त्यसको लागि यो काम गर्छ, सब यो काम गर्छ।
ए हजुर, यसो अरू चाहिँ खुलै हुन्छ।
अब ओजन भयो त्यो ओजोनाइट अनि यहाँ
अनि यो ट्याङ्कीको काम चाहिँ अलिकति बताइदिनु सर, यसले चाहिँ के काम गर्छ यो ट्याङ्कीले?
यो ट्याङ्कीहरू भनेको हाम्रो जुन प्योर खाना योग्य पानी स्टक रिजर्भ गर्ने।
हजुर, प्योर खानेहरूको पानीले स्टोर गर्छ। यसको बोरिङ चाहिँ कहाँ हो?
बोरिङ चाहिँ हाम्रो पछाडि हुन्छ।
हजुर, बोरिङबाट डाइरेक्ट यहाँ आउँछ होइन त?
बोरिङबाट प्रि फिल्टर भएर बोरिङबाट रिजर्भ ट्याङ्कीमा जान्छ, रिजर्भबाट फेरि प्रि फिल्टर भएर अर्को रिजर्भ ट्याङ्की छ, अनि त्यो रिजर्भ ट्याङ्कीबाट चाहिँ अनि हाम्रो यो।
हजुर हजुर, बोरिङबाट प्रि फिल्टर भन्छ है। अब यसले कस्तो उपभोक्तामाथि कस्तो असर पर्छ भन्ने एउटा आफैमा गम्भीर प्रश्न बनेको छ। आजको यो जुन हाम्रो स्टिङ अपरेसन छ पानी फ्याक्ट्रीमा, धन्यवाद।